जहाँ हामीले टेकेका छौँ त्यहीँ उभिएर एकपटक चारैतिर नजर घुमाउँ। चारैतिर दायाँ बायाँ, पूर्व पश्चिम, उत्तर दक्षिण, तल माथि सबैतिर एकचोटि हेरौँ। हामीले कतै नराम्रो देख्छौँ त? कतै पनि नराम्रो छैन। चराचुरुङ्गीहरू चिरबिर चिरबिर चिरबिराइरहेका छन्। वरपर बोट बिरुवाका पातहरू मस्तसँग हावामा झुलिरहेका छन्। बगैँचामा फुलहरू फुलिरहेका छन्। आकाश सफा छ, स्वच्छ छ। बादलले लागेको भए पनि एकछिनपछि हटेर गइहाल्छ। बसे पनि त्यसले आकाशलाई थप सुन्दर बनाइरहेको हुन्छ। बादल लाग्दा पनि आकाश राम्रै देखिन्छ। हेर्नुहोस् है त, नदी आफ्नै सुरमा सागरतिर बगिरहेको छ। आकाशमा सूर्यचन्द्रको प्रकाश जारी छ। उत्तरतिर फर्किएर हेर्दा स्वच्छ र निर्मल मुस्कुराइरहेका पवित्र हिमशिखरहरू देखिन्छन्। खै कहाँ छ नराम्रो प्रकृतिमा? हामी वरपर नराम्रो कहाँ छ ल भन्नुहोस् त? खै प्रकृतिले कहिले हामीलाई दुःख दिएको छ त नि? कहिलेकाहीँको प्रकोपलाई छोडिदिने हो भने, कहिलेकाहीँ प्रकोप होला, दैवी प्रकोप होइन, त्यसलाई छोडिदिने हो भने सबैतिर प्रकृतिमा आनन्द नै आनन्द छ, सौन्दर्य नै सौन्दर्य छरिएको छ। नराम्रो छ भने केवल हाम्रो मन मस्तिष्कमा छ। कुरूपता छ भने हामी भित्रै छ, हामीले नै पालेर राखेका छौँ मनको चिडियाखानामा आफैलाई खाने बाघ, भालु, चितुवा, बिच्छी र सर्पहरू, गोही र गोमनहरू। आजको समाजमा हत्या, हिंसा, भय, त्रास, अविश्वास र अनैतिकता आदि बढेर जानुमा हाम्रो मनको अवस्था नै जिम्मेवार छ। आजको मान्छेको मन नै विकृत भएको छ। प्रत्येक व्यक्ति मनको चञ्चलताको दास भएको अवस्था छ। हामी पनि कुनै न कुनै मान्छेको साथ नपाई बस्न नसक्ने भएका छौँ, बस्न सक्दा पनि सक्दैनौँ। हामी जो जसको सम्पर्कमा पुग्दछौँ ती पनि अधिकांश मनलाई व्यवस्थित गरेका लगभग हुँदैनन्। हामी जसका कुरा सुन्छौँ उसले पनि हामीलाई नराम्रै सुनाइरहेको हुन्छ। टेलिभिजन हेऱ्यो, मनलाई भाँड्ने दृश्य बाहेक केही पाउँदैनौँ हामी। हेर्नुहोस् है त, रेडियोमा पनि आपसी झगडा, वैरभाव, प्रतिशोध बढाउने सामग्रीको आधिक्य सुनिन्छ। पत्रपत्रिका पढ्यो, नकारात्मकता हाबी भएको पढिन्छ। इमेल इन्टरनेट हेऱ्यो, अश्लीलताको अभ्यासले स्थान पाएको छ। फेसबुक, ट्विटर जता हेऱ्यो त्यतै नकारात्मकता अभिवृद्धि गर्ने सामग्रीहरूको प्रकाशन र अभिव्यक्ति मात्रै भेटिन्छ। हेर्नुहोस्, यसरी हेर्दा जति पनि स्रोतहरू छन् हाम्रो मनका स्रोत, हेर्नुहोस् है त, हाम्रो मनका जति पनि स्रोतहरू छन् ती सबैले नराम्रो सन्देश मात्र प्रवाह गरिरहेका छन्। त्यसैले पनि मन यति विचलित भएको हो आजको मानिसको। नमस्कार आत्मीय सज्जन, सन्ध्याकालीन सत्सङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। आज मेरो हातमा सुदृढ मन सुन्दर जीवन नामको पुस्तक छ। यो मेरो आफ्नै पुस्तक हो, म आफैले लेखेको पुस्तक हो। यो श्रीमद् भगवद् गीतामाथिको व्याख्या हो। श्रीमद् भगवद् गीतामा मैले जे पढेँ, जे अध्ययन गरेँ, त्यसपछि मलाई समग्र गीताको सार सुदृढ मन सुन्दर जीवन हो भन्ने लाग्यो र प्रत्येक अध्यायका कुराहरूलाई मैले यसमा सोही अनुसार प्रस्तुत गर्ने प्रयास गरेको छु। यो पुस्तकको अध्याय 7 मा एउटा शीर्षक छ, मनमाथिको नियन्त्रण कसरी सम्भव छ। मनमाथिको नियन्त्रण कसरी सम्भव छ, यो पुस्तकमा जे कुरा उल्लेख छ म तपाईँहरूको बिचमा मैले प्रस्तुत गर्दैछु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले निर्माण गरेको संसारका पछाडि केवल हाम्रै हात हुने दर्शन प्रस्तुत गीतको अंशले बोलेको छ। जसको हृदय कोमल छ उसले सबैलाई आफू जस्तै कोमल र सहज देख्दछ। जसको हृदय कठोर छ उसले अरूलाई पनि कठोर देख्दछ। एउटै व्यक्ति पनि फुल जस्तै कोमल भावना भएको व्यक्तिका दृष्टिमा कोमल देखिन्छ भने काँडा जस्तै भावना भएको व्यक्तिका दृष्टिमा कठोर देखिन्छ। यसरी एउटै व्यक्ति पनि दुई थरीको देखिँदो रहेछ। व्यक्ति दुई थरी देखियो किनकि उसलाई हेर्ने दुई थरी मानिस थिए। दुई थरी मानिसले दुई थरी विचार धारण गरेका थिए, त्यसैले एउटै व्यक्ति दुई थरीको देखिन बाध्य भयो। यस प्रकार के स्पष्ट हुन्छ त भने कुनै पनि मानिस अथवा विषय आफैमा गुणी अथवा वैगुणी भन्ने हुँदो रहेनछ। व्यक्तिभित्रको गुण र वैगुणको सापेक्षमा मानिस असल अथवा खराब देखिँदो रहेछ। हेर्नुहोस् है कति महत्त्वपूर्ण वाक्य छ। व्यक्तिभित्रको गुण र वैगुणको सापेक्षमा मानिस असल अथवा खराब देखिँदो रहेछ। संसार जे जस्तो छ त्यसलाई त्यसरी नै हामीले ग्रहण गर्न सक्नुपर्दछ। जे जस्तो छ त्यसलाई त्यसरी नै हेर्ने दृष्टिलाई नै योग दृष्टि भनेर भनिँदो रहेछ।
त्यही योग दृष्टि नै बोध हो। मानिसले पाएको समस्त प्रकारको दुःखको कारणलाई जस्तालाई त्यस्तै बुझ्न, जान्न र हेर्न नसक्नु हो। जसले जे छ त्यसलाई कि त बढाएर हेर्दछ कि त घटाएर हेर्दछ। जसले उसले आफ्नो आग्रह र पूर्वाग्रहका आँखाले हेर्दछ। मानिसहरूसँग अनेक प्रकारका पूर्वाग्रह र चिन्तनहरू छन्। तिनै पूर्वाग्रह र चिन्तनका आधारमा नै एउटै व्यक्ति पनि अनेक देखिने रहेछ। मनुष्यको कर्तव्य भनेको जहिले पनि आफूलाई विवेकसङ्गत तुल्याउनु हो। हाम्रो दृष्टिलाई अनेकन आग्रह र पूर्वाग्रहपूर्ण दृष्टिबाट मुक्त राख्नु हो। यस्तो प्रकारको स्वतन्त्र र मुक्त दृष्टि भएको व्यक्ति सत्यको नजिक हुन्छ, विज्ञानको नजिक हुन्छ। यस्तो मुक्त र स्वतन्त्र दृष्टि भएको व्यक्तिबाट कसैको पनि अहित हुँदैन, किनभने उसले जस्तालाई त्यस्तै देख्दछ, जे हो त्यही बुझ्दछ। हामीले पाएको दुःख वास्तवमा केही पनि होइन। दुःख त केवल मान्छेको मनले बनाएको काल्पनिक अँध्यारो मात्रै हो। हेर्नुहोस् है त, दुःख त केवल मान्छेको मनले बनाएको काल्पनिक अँध्यारो मात्रै हो। हामीले विभिन्न व्यक्तिलाई विभिन्न तरिकाले बुझ्दछौँ, हामीले विभिन्न व्यक्तिलाई विभिन्न तरिकाले जान्दछौँ, अनेक शङ्का उपशङ्काका दृष्टिले हेर्दछौँ। तर त्यसरी अनुमान गरेको व्यक्ति हामीले सोचेको जस्तो हुँदैन। एकजना मानिसको मनले एउटा वास्तविक विषयमाथि अनेकन आग्रहका रङ चढाइदिन्छ। संसारभरि सबै मान्छेले यसरी नै अनेक आग्रह र पूर्वाग्रहका रङ खन्याउँदा खन्याउँदै त्यो विषयले आफ्नो वास्तविकता नै गुमाउने अवस्था सिर्जना हुन्छ। यसैले संसारलाई उसकै रूपमा हेर्न र बुझ्न मानिसले आफ्नो मनको कल्पनालाई घटाउनु पर्दछ। मनको बानी जहिले पनि अनेक आग्रह र पूर्वाग्रहका पछि कुदिरहने किसिमको हुन्छ। यही मनले हामीलाई अनेकतिर लिएर जान्छ, कहिले उचाल्छ कहिले पचार्छ। यसको अर्थ मनले सधैँ नराम्रै मात्र गर्छ भन्ने होइन, तर हाम्रो विवेकद्वारा परिचालित नहुने अवस्थामा धेरै नराम्रो गर्ने सम्भावना हुन्छ, किनकि मनको स्वभाव नै चञ्चल हो। चञ्चल त मनको स्वभाव हो। चञ्चलता राम्रोभन्दा नराम्रो धेरै गर्ने वृत्ति पनि हो। फेरि हामीले हाम्रो विवेकलाई मनमाथि लगाएर मन शान्त हुने अवस्था भयो भने यो हाम्रो सबैभन्दा प्रिय मित्र पनि बन्न सक्दछ। मन मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मन नै बन्धन र मुक्तिको कारण हो भनेर नीतिमा उल्लेख गरिएको छ। यसलाई हामीले प्रयोग गर्यौँ भने हामी मुक्ति यात्राका पथिक हुन सक्दछौँ, तर यसले हामीलाई प्रयोग गर्यो भने हामी बन्धनमा पर्ने खतरा हुन्छ। यसैले हामी मनका पछि पछि लुरु लुरु दौडिनु हुँदैन। मन हामीले भने बमोजिम चल्नु पर्दछ। हामीले भनेका मान्न थाल्यो भने मनका कारण हामीले सुखमय जीवन बाँच्न पनि सक्छौँ, तर यसकै पछाडि कुदिरहने हो भने हामी गरिब, अस्वस्थ र दिनहीन बन्नुपर्ने अवस्था पनि आउन सक्छ। मनोविदहरूले पनि मनमा धेरै कुरा नखेलाउनु भनेर सम्झाउने गर्दछन्। जति मन बाहिर दौडियो त्यति नै हामी पनि थकित हुन्छौँ। आजको मानिसले लगभग सधैँ जस्तो मनका कारण उत्पन्न हुने थकाइ महसुस गरिरहेको हुन्छ। कुनै काम पनि गरेको छैन, यात्रा पनि गरेको छैन, भारी पनि बोकेको छैन, तापनि व्यक्ति निकै थकित भए जस्तै खुइया खुइया गरिरहेको हुन्छ। यसको कारण के हो भने व्यक्तिको शरीर एक ठाउँमा भए पनि मन चाहिँ 10 ठाउँमा छ। मन दौडिरहेको छ अनेक विषयहरूमा। हेर्नुहोस्, कहिले शङ्कामा दौडिएको छ, कहिले उपशङ्कामा दौडिएको छ, कहिले डरमा, कहिले त्रासमा, कहिले हत्यामा, कहिले हिंसामा, कहिले लडाइँ झगडामा। यस प्रकार भित्रको मनको उछलकुदले बाहिर पनि व्यक्ति थकित देखिएको हुन्छ। त्यो उसको थकाइ अनुहारबाट प्रकट हुन्छ। संसारमा हामीले सोचे जस्तो डर, त्रास, हत्या, हिंसा फेरि केही पनि छैन। न त हामीले सोचे जस्ता डरलाग्दा मानिसहरू नै छन्, त्यस्तो बनाइएको मात्र हो। बेलुनमा हावा भरे जस्तै हामीभित्रको मनले चाहिँदा नचाहिँदा डर, त्रास, हत्या, हिंसा आदि इत्यादिको हावा भरेर हामीलाई उडुवा बनाइदिएको छ। मनको यो बदमासी हो कि इमान्दारी हामीले छुट्याउन सकेनौँ, यहीँनिर समस्या छ। जहाँ हामीले टेकेका छौँ त्यहीँ उभिएर एकपटक चारैतिर नजर घुमाउँ। चारैतिर, दायाँ बायाँ, पूर्व पश्चिम, उत्तर दक्षिण, तल माथि, सबैतिर एकचोटि हेरौँ। हामीले कतै नराम्रो देख्छौँ त? कतै पनि नराम्रो छैन। चराचुरुङ्गीहरू चिरबिर चिरबिर चिरबिराइरहेका छन्। वरपर बोट बिरुवाका पातहरू मस्तसँग हावामा झुलिरहेका छन्। बगैँचामा फुलहरू फुलिरहेका छन्। आकाश सफा छ, स्वच्छ छ। बादलले लागेको भए पनि एकछिनपछि हटेर गइहाल्छ। बसे पनि त्यसले आकाशलाई थप सुन्दर बनाइरहेको हुन्छ। बादल लाग्दा पनि आकाश राम्रै देखिन्छ। हेर्नुहोस् है त, नदी आफ्नै सुरमा सागरतिर बगिरहेको छ। आकाशमा सूर्य चन्द्रको प्रकाश जारी छ।
उत्तरतिर फर्किएर हेर्दा स्वच्छ र निर्मल मुस्कुराइरहेका पवित्र हिमशिखरहरू देखिन्छन्। खै कहाँ छ नराम्रो प्रकृतिमा? हामी वरपर नराम्रो कहाँ छ ल भन्नुहोस् त? खै प्रकृतिले कहिले हामीलाई दुःख दिएको छ त नि? कहिलेकाहीँको प्रकोपलाई छोडिदिने हो भने, कहिलेकाहीँ प्रकोप होला, दैवी प्रकोप होइन, त्यसलाई छोडिदिने हो भने सबैतिर प्रकृतिमा आनन्द नै आनन्द छ, सौन्दर्य नै सौन्दर्य छरिएको छ। नराम्रो छ भने केवल हाम्रो मन मस्तिष्कमा छ। कुरूपता छ भने हामी भित्रै छ, हामीले नै पालेर राखेका छौँ मनको चिडियाखानामा आफैलाई खाने बाघ, भालु, चितुवा, बिच्छी र सर्पहरू, गोही र गोमनहरू। आजको समाजमा हत्या, हिंसा, भय, त्रास, अविश्वास र अनैतिकता आदि बढेर जानुमा हाम्रो मनको अवस्था नै जिम्मेवार छ। आजको मान्छेको मन नै विकृत भएको छ। प्रत्येक व्यक्ति मनको चञ्चलताको दास भएको अवस्था छ। हामी पनि कुनै न कुनै मान्छेको साथ नपाई बस्न नसक्ने भएका छौँ, बस्न सक्दा पनि सक्दैनौँ। हामी जो जसको सम्पर्कमा पुग्दछौँ ती पनि अधिकांश मनलाई व्यवस्थित गरेका लगभग हुँदैनन्। हामी जसका कुरा सुन्छौँ उसले पनि हामीलाई नराम्रै सुनाइरहेको हुन्छ। टेलिभिजन हेऱ्यो मनलाई भाँड्ने दृश्य बाहेक केही पाउँदैनौँ हामी। हेर्नुहोस् है त, रेडियोमा पनि आपसी झगडा, वैरभाव, प्रतिशोध बढाउने सामग्रीको आधिक्य सुनिन्छ। पत्रपत्रिका पढ्यो नकारात्मकता हाबी भएको पढिन्छ। इमेल इन्टरनेट हेऱ्यो अश्लीलताको अभ्यासले स्थान पाएको छ। फेसबुक, ट्विटर जता हेऱ्यो त्यतै नकारात्मकता अभिवृद्धि गर्ने सामग्रीहरूको प्रकाशन र अभिव्यक्ति मात्रै भेटिन्छ। हेर्नुहोस्, यसरी हेर्दा जति पनि स्रोतहरू छन् हाम्रो मनका स्रोत, हेर्नुहोस् है त, हाम्रो मनका जति पनि स्रोतहरू छन् ती सबैले नराम्रो सन्देश मात्र प्रवाह गरिरहेका छन्। त्यसैले पनि मन यति विचलित भएको हो आजको मानिसको। विचलित मनकै कारण आजको मानिस विचलित भएको हो। मानिस भनेकै मनबाट बनेको हो, मानिस भनेकै मनबाट हो। मनलाई जति सुन्दर, स्वस्थ, स्वच्छ र सकारात्मक बनाउन सक्यो त्यो त्यति नै सकारात्मक, स्वच्छ र निर्मल बाँच्न सफल बन्दछ। तर मनलाई नियन्त्रित गर्ने कुरा सजिलो भने छैन। मनलाई चञ्चल भन्दा चञ्चल बनाउने काम हामीले पहिल्यै गरिसकेका छौँ। मनले चञ्चलताको संस्कार पाइसकेको छ। यसैले यसलाई तत्काल शान्त र धीर बनाउँछु भनेर भन्न सकिँदैन, किनकि मन चञ्चल हुन अभ्यास भइसकेको छ। ल मान्नुहोस्, म 50 वर्ष पुगेको छु भने 50 वर्षसम्म मैले मनलाई चञ्चल बनाउने अभ्यास गर्दै आएको छु नि त, होइन? हाम्रो मन बाहिरी विषयहरूमा नराम्रोसँग फँसिसकेको छ। हामी बाहिरी विषयमै अभ्यस्त भएका छौँ। अँध्यारोमा बस्नुपर्दा हामीलाई पीडाको महसुस हुन्छ, किनकि हामी जतिखेर पनि उज्यालोमा बसिरहेका छौँ। एकान्तमा बस्नुपर्दा पनि हामीलाई पीडा र छटपटी हुन्छ, किनभने हाम्रो मनले एकान्तमा विषय पाउँदैन, एकान्तमा विषय पाउँदैन भने जति त्यसैले बाहिर त विषय नै विषय छन्, त्यसैले बाहिर भड्किन खोज्दछ। त्यसकारण मनलाई तालिम दिने उपाय भनेको नै आँखाले नदेखिने विषयमा यसलाई लगाउनु हो है। ल हेर्नुहोस् त, महत्त्वपूर्ण कुरा आयो। मनलाई तालिम दिने उपाय भनेको नै आँखाले नदेखिने विषयमा यसलाई लगाउनु हो। विषयहरूबाट मनलाई मुक्त गर्नु हो, अथवा विषयहरूमाथि मनलाई लगाउनै परे पनि सकारात्मक विषयमा लगाउनु हो। हामीले मनलाई दिने विषयहरू हाम्रो जीवनका शाश्वत सत्यसँग सम्बन्धित विषयहरू हुनुपर्दछ। मनले जे पाउँछ सत्य मात्रै पाओस्। हेर्नुहोस् है, मनको स्रोतहरू सबै सत्य हुन्, असल हुन्, पवित्र हुन्। सकारात्मकता अभिवृद्धि गर्ने सामग्रीमा मनलाई बारम्बार लगाउँदा लगाउँदै अन्तत हामी भित्रैदेखि सकारात्मक बन्न सुरु गर्दछौँ। त्यसैले सत्सङ्ग गर्दा पनि मनलाई शान्ति हुने, धेरैतिर नदौडिने विषयमा केन्द्रित गर्नुपर्दछ। यो कुरा सजिलो छैन। यसको अर्थ मनलाई संयममा राख्ने कुरा सम्भव नै छैन भन्ने पनि होइन। गाह्रो छ, त्यो चाहिँ अवश्य हो। गाह्रो पनि किन भएको हो त भन्दा हामीले नराम्रा विषयमाथि मनलाई दौडाइरहने अभ्यास लामो समयसम्म गर्दै आएको हुनाले मात्रै, हामीले नराम्रा विषयको चिन्तन गर्ने संस्कार बनाएका हुनाले नै यसलाई सकारात्मक विषयमा केन्द्रित गर्ने कुरा अप्ठ्यारो भएको मात्रै हो, तर असम्भव चाहिँ अवश्य पनि छैन। संस्कारका आधारमा हामीले गर्ने काम सजिलो र अप्ठ्यारो हुने गर्दछ। हेर्नुहोस् है, संस्कारका आधारमा। त्यसैले सानैदेखि सकारात्मक, शान्त र स्वस्थ विषयमा मनलाई लगाउने मान्छेका लागि मनलाई संयममा राख्ने कुरा जति सजिलो हुन्छ, सानैदेखि गलत र नकारात्मक चिन्तनको संस्कार बनाएको व्यक्तिका लागि त्यति नै अप्ठ्यारो हुन्छ। अर्जुनले, अब गीताको सन्दर्भतिर जाउँ, अर्जुनले घर, परिवार, समाज, इष्टमित्र आदि इत्यादि नै सधैँ सधैँ रहन्छन् भन्ने चिन्तनमा चित्तलाई लगाएका हुनाले उनीहरूको मृत्यु हुने कुराले भ्रमित हुन पुग्दछन्। अर्जुन जस्ता महापुरुषका लागि पनि मनमाथिको संयम हावालाई समात्नु सरह भयो।
त्यसैले कृष्णसँग अर्जुनले भनेका थिए, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढम तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। अध्याय 6 को 34औं श्लोक। हे कृष्ण, मन अत्यन्त चञ्चल, भित्रैदेखि हल्लाउने, दृढ र बलवान छ। यसैले यसलाई बसमा राख्ने कुरा त चलिरहेको वायुलाई रोक्नु जस्तै अत्यन्त अप्ठ्यारो पो हुँदो रहेछ त। अब अर्जुनको त्यो कुरा सुनेपछि भगवान श्रीकृष्णले भन्नुभयो, असंशय महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। असंशय महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अर्जुन, तिमीले भने जस्तै निस्सन्देह रूपमा मन चञ्चल छ, अत्यन्त कठिनतापूर्वक वशमा गर्नुपर्ने खालको छ, तर पनि अभ्यास र वैराग्यका बलमा भने यसलाई वशमा गर्न सकिन्छ। भगवान श्रीकृष्णका अनुसार मनमाथि नियन्त्रण कायम गर्ने कुरा सामान्यतया सजिलो छैन, तर अभ्यासले र वैराग्यले भने यसलाई सहजै नियन्त्रित गर्न चाहिँ सकिन्छ। भगवान कृष्णको दर्शन हो। मनलाई अब वशमा गर्ने कुरा गाह्रो छ, तर असम्भव छैन। अभ्यास भनेको त्यही संस्कार हो, अथवा यसो भनौँ, संस्कार भनेको लामो समयसम्म गरिएको एउटा अभ्यास हो। हामीले आजैदेखि सत्चिन्तनको अभ्यास गर्न सुरु गर्यौँ भने अन्ततः मन शुद्ध र पवित्र हुन थाल्दछ। अभ्यास पहिलो दिनमै पुरा हुन्छ भन्ने होइन है, फेरि यसले त लामो समय लिनुपर्ने पनि हुन्छ। हामीले दैनिक अभ्यास गरेका छैनौँ भने पहिलो दिन प्रातः भ्रमण गर्दा गोडा र पैताला गलेर फतक्क हुन्छन्, किनकि त्यसअघिसम्म हामीले त्यसरी हिँड्ने गरेका थिएनौँ। भोलिपल्ट पनि दुख्छ, पर्सिपल्ट अलिक कम हुन्छ, त्यसपछि क्रमशः बानी पर्दै जान्छ र जति हिँडे पनि नदुख्ने गरी नदुख्ने अनि गोडा नगल्ने हुन्छ। अभ्यास हुँदै गएपछि बारम्बार मनमाथि ध्यान दिनु पर्यो। हामीले पनि मनले नकारात्मक विषय नपाओस्, जहिले पनि हामी सकारात्मक चिन्तनका लागि उपयुक्त वातावरण भएको ठाउँमा जाउँ, त्यस्तै प्रकृतिका मानिससँग सङ्गत गरौँ, त्यस्तै किसिमका पुस्तकहरूको अध्ययन गरौँ, योग र प्राणायाममा सहभागी बनौँ, नराम्रा साथीहरूको सङ्गत छाडिदिउँ, अर्काको टिका टिप्पणी भइरहेको ठाउँमा सकेसम्म नबसौँ। जहाँ राम्रोका बारेमा चर्चा भइरहेको छ, मानिसहरू सकारात्मक ऊर्जाले ओतप्रोत भएका छन्, त्यस्तो वातावरण सकेसम्म नछुटोस्। जब यसरी बारम्बार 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 सकारात्मकताको चिन्तन र अभ्यासको अवसर जोड्दछ, मन स्वयमेव स्थिर र शान्त हुन पुग्दछ। यो अभ्यासको कुरा भयो। वैराग्य मनमाथि विजय हासिल गर्ने अर्को उपाय हो श्रीकृष्णका अनुसार। एउटा अभ्यास, अर्को वैराग्य। अभ्यासको कुरा हामीले गऱ्यौँ, अब वैराग्यको कुरा। वैराग्य भनेको संसार र सांसारिक विषय पदार्थप्रतिको अति मोहबाट मुक्तिको अवस्था हो। हामीले जब मन कुनै भौतिक विषय र पदार्थमा केन्द्रित हुन पुग्दछ, हाम्रो मन अनि के सोच्नु पर्दछ भने, हे मन, त जुन विषयप्रति यति धेरै आसक्त भएको छस् त्यो लामो समय रहन्छ नै कहाँ र? त्यो त एकछिनको रामछाया मात्र हो, यो नाश भएर जान्छ। यसरी सांसारिक विषय र सामग्रीको व्यर्थताको चिन्तनका माध्यमले मनको अनेक विषयतिर आँखा चिम्लेर दौडिने रोग समाप्त हुन्छ। ऊ त्यसपछि विश्रामको अवस्थामा पुग्दछ। यसरी आत्मीय सज्जन, हामीले मनलाई शान्त, स्थिर र सुशील बनाउन सक्दा रहेछौँ। यो भगवान श्रीकृष्णको उपाय हो, मनमाथि नियन्त्रण कायम गर्ने कृष्णको सूत्र। जुन दिन मन शान्त हुन्छ त्यस दिन हामी पनि शान्त हुन्छौँ। जुन दिन हामी शान्त हुन्छौँ त्यस दिन बिस्तारै यो मनुष्य समाज पनि शान्त हुँदै जान्छ। त्यसैले आजको आवश्यकता भनेको मनको दौड समाप्त गरी यसलाई शान्त तुल्याउनु हो। कुनै पनि विषयले मनको धैर्य खोस्न नपाओस्। हरेक व्यक्तिले मनलाई सम्हाल्ने बित्तिकै समाज पनि स्वतः सम्हालिएर जान्छ। त्यसैले आउनुहोस्, मनलाई सम्हालौँ र समाज सम्हाल्ने काममा सहयोग पुर्याउँ। यो मैले लेखेको पुस्तक सुदृढ मन सुन्दर जीवनको एउटा अध्याय, जसको शीर्षक मनमाथिको नियन्त्रण कसरी सम्भव छ रहेको थियो। आत्मीय सज्जन, यो पुस्तकमा हामीले जस्तो चर्चा गऱ्यौँ त्यसैको लागि अभ्यास गरौँ। यति प्रेमका साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँभित्र बस्नुभएका भगवान श्रीकृष्णलाई प्रणाम, नमस्कार।